एभ्रिवान, दयालारको आजको दैनिकी नै बिर्सेछु। मेरो दैनिक काम के हो भन्ने कुरा, काम कुरै बिर्सेपछि त मान्छे होइन। सुत्नतिर सुतिसकेको थिएँ। सुत्दा सुत्दै के याद आयो भने आज मैले युट्युबमा भिडियो हालेन छु, भिडियो बनाइन छु। म खास आज चाहिँ लुगाहरू धुने थिएँ, यताउता अलिअलि वासिङ गरेको थिएँ, वासिङ मेसिन बनाएको थिएँ म पनि। एक महिना थुप्रेको मेरो लुगा, यो रुमभरि भएको सबै लुगा लगेर चाहिँ दिएको थिएँ हिजो भिजाएर, होइन। त्यो भएपछि चिसो चिसो लाग्यो अनि आएर दिउँसै सुतिदिएको। म चाहिँ चिल पारामा आज चाहिँ सुतेको थिएँ। अनि सुत्दा सुत्दै भिडियोहरू त बनाउन भुलिहालेछु मैले। दैनिक कामहरूमा अलिअलि अल्छे छु, अल्छी नै गर्छु बिहान र बेलुका खाना खान चाहिँ भुल्दिनँ, फेरि खाना चाहिँ बनाएर खाने गर्छु, किनकि नखाए त मरिन्छ अनि ज्यान पनि घट्छ। हेर्नु अलिअलि बडीहरू पनि बनाउनु छ, गालाहरू पनि अलिअलि फुलाउनु छ, त्यो भएर खानाहरू चाहिँ बनाएर खान्छु म। एक्लै भए पनि मिठो मिठो बनाएर खान्छु। अनि साथीभाइहरूले के कस्तो गर्दै हुनुहुन्छ, खाना खानुभयो होला होइन, सबै सुतिसक्नु भए त छैन होला, फोनहरू हेर्दै हुनुहुन्छ। म पनि फोन चलाउँदा चलाउँदै याद आयो मेरो यता आज के भिडियो के गरेँ मैले युट्युबतिर भनेर चेक गर्दै गर्दाखेरि भिडियो हालेन छु। अनि यो मेरो साथीहरूले पनि कम्प्लेन गर्यो, दैनिक भ्लग भएर चाहिँ खोइ भिडियो भनेर है। यहाँ हेर्नुहोस्, पुरा चिसो छ सोलु, त्यत्रो धेरै चिसो त होइन, अहिले त हिउँ परेन यो साल पनि, पोहोरदेखि नपरेको सोलुखुम्बुमा हिउँ। अनि यो सिरककै सिरानी, अनि त्यसपछि यो दुईवटा सिरक खप्टाएर सुत्या छु। अनि खास यो सुतेको है, फेरि बत्ती छ, उज्यालो भयो जस्तो लाग्यो होला तपाईँहरूलाई, यो चाहिँ बत्तीले गर्दा उज्यालो देख्यो। म चाहिँ सुतेकै हो, साँच्चीकै सुतेको। म कति बजी अघि नै सुतेको थिएँ, झन् अलिक फोन बेलुका बेसरी चलाइन्छ, हेरिन्छ कोही बेला, कोही बेला त सुतिन्छ। म दिनरात, आज दिनभरि पनि सुतेको, फेरि म सुत्नु चाहिँ है, मलाई निन्द्रा चाहिँ 24 घन्टा पनि लाग्छ। निन्द्रामा चाहिँ समस्या छैन मेरो, काममा अल्छी लाग्छ तर निन्द्रामा त जागर लाग्छ मलाई। कोही कम्पिटिसन गर्ने हो भने मसँग सुताइमा चाहिँ कम्पिटिसन नगर्दा हुन्छ, किनकि म 24 घन्टा पनि सुत्न सक्छु केही नखाइकन, केही नगरिकन भन्दै दयालार 033को आजको छुटेको भिडियो भ्लग छुटेको, छुट्यो भन्न मात्रै आएको, म चाहिँ जानकारी गराएँ। भिडियोहरू बनाइन, यस्तो उस्तो दिन नै आउने भिडियो किन आएन भन्नेहरू पनि लाग्दो हो साथीहरूलाई, यो कहाँ हरायो के गर्यो भन्ने होला, त्यस्तो होइन। त्यही छुटेको भिडियो मात्रै हाल्न आएको, छुटिहालेछ के गर्नु त होइन। सरी, तपाईँहरूमा यो जानकारी चाहिँ यही भिडियो मार्फत दिँदै दयालार 033को एपिसोडलाई लाइक सेयर सब्सक्राइब गरिदिनु, हेरिदिनु, माया गरिदिनु। तपाईँहरूको माया ममतालाई एकसाथ मलाई गर्नुभएको साथ सहयोग सम्झेर मैले पछि त्यहाँबाट कमाउने पैसा छ नि, पैसाले केही सहयोगहरू सेवाहरू गर्ने प्रयत्न गर्नेछु भन्दै बिदा हुन चाहे। धन्यवाद। दयालार 033लाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला लास्टमा।